Hello, hi and namaste everyone. Welcome to our YouTube channel Learning Station NP. I am your regular English teacher Navdeep Pokhrel, and today we are going to discuss about something different, that is about daily use sentence. Okay? आज मैले 60 days spoken English class को डे 9 मा एकदमै इम्पोर्टेन्ट डेली युज सेन्टेन्सहरू लिएर आएको छु, जुन सेन्टेन्सहरूले तपाईहरुको इङ्ग्लिस ल्याङ्ग्वेज लर्निङ कोर्समा धेरै हेल्पफुल हुनेछ, तपाईहरुलाई धेरै सहयोग गर्नेछ यी सेन्टेन्सहरूले, जुन सेन्टेन्सहरू तपाईहरुले जान्नै पर्छ। जानेको खण्डमा तपाईहरुले राम्रोसँग इङ्ग्लिस बोल्दाखेरि अथवा इङ्ग्लिस स्पिकिङमा तपाईहरुले यी सेन्टेन्स जान्नुभयो भने तपाईहरुलाई धेरै फाइदा हुनेछ। त्यसैले आउनुहोस्, ढिलो नगरी आजको प्रस्तुतितर्फ अगाडि बढौँ र अहिलेसम्म पनि तपाईहरुले मेरो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला भन्दै let's go to the content. दुई पटक सोच, थिङ्क ट्वाइस। आफ्नो दिमाग लगाऊ, use your brain. धेरै भाउ नखाऊ, don't act pricey. आफै हेर, सेल्फ फर your self. आफै सहयोग गर, हेल्प your self. तमासा नबनाऊ, don't make a scene. यसलाई कोसिस गर, give it a try. आराम गर, have a rest. कुराकानी गर, have a conversation. पानी पर्ला जस्तो छ, it looks like a rain. तिमीलाई चोट लाग्नेछ, you will hurt yourself. Stop fussing and eat. चुप लागेर खाऊ। यो त हद भयो, this is the limit. मलाई अति भयो, I have had enough. सही जवाफमा ठिक चिन्ह लगाऊ, think the correct answer. उनी मनमनै मुस्कुराइन्, म पनि मुस्कुराइरहेको छु हैन। She smiled to herself. उनी मलाई देखेर मुस्कुराइन्, She smiled to see me. धेरै सोच, think a lot. छिटो सोच, think fast. मलाई मद्दत गर, give me a hand. मलाई मौका देऊ, give me a chance. मलाई अलिकति समय देऊ, give me a moment. मलाई हग गर, give me a hug. मलाई हेर्न देऊ, let me see. यो त हिजोको कुरा जस्तो लाग्दैछ, it seems like yesterday. निर्णय लेऊ, make a decision. उनले गल्ती गरिन्, She made a mistake. योजना बनाऊ, make a plan. उनले प्रयास गरिन्, She made an effort. गडबड नगर, don't make a mess. हङ्गामा नगर, don't make a fuss. चाल गर, make a move. चाल हिँड भनेको क्या। मलाई एक्लै छोडिदेऊ, leave me alone. यसलाई मसँग छोडिदेऊ, leave it to me. कुनै कसुर बाँकी नराख, leave no stone unturned. ढोका खुल्ला छोडिदेऊ, leave the door open. Bus, have a seat. सिधा सिधी भन, say it straight. के भन्यौ, say what. यो सर्ट धुने बेला भयो, this shirt needs washing. म भाग्न जरुरी छ, I need to run. यदि सक्छौ भने मलाई समात, catch me if you can. तिमी सम्झिन्छौ पनि, Do you even remember? त के भयो? So what? यता आऊ। Come here. मैले तिमीलाई सुन्न सकेको छैन। I can't hear you. म ऊभन्दा अग्लो छु। I am taller than him. ऊ को हो? Who is that? मसँग समय थिएन। I didn't have time. मैले यो बुझिनँ। I don't get it. त्यो त्यस्तो होइन। यो त्यस्तो होइन। It's not like that. बाचा गर। Make a promise. ओछ्यान लगाऊ। Make a bed. ऊ यहाँ छिट्टै आउनेछ। He will be here soon. मलाई साथीको जस्तो व्यवहार गर। Treat me as a friend. ऊ यहाँ छिट्टै आउनेछ। He will be here soon. पछि भेटौँला। See you later. तिमी बाटो देखाऊ। You lead the way. मलाई भन्न देऊ। Let me explain. अगाडि बढ्दै गरौँ। Let's keep moving. म धेरै आभारी छु। I am very grateful. के तिमीलाई यो मनपर्छ? Do you like it? कस्तो भइरहेको छ? How is it going? उही पुरानो जस्तै छ। It's the same old story. आफ्नो समयको बुद्धिमानीपूर्वक प्रयोग गर। Use your time wisely. आफ्नो सिपको प्रयोग गर। Use your skill. मैले तिम्रो म्यासेज पढ्न पाएको छैन। I can't read your message. घाँसको माथि नकुद। Don't run over the grass. ऊ 60 वर्षभन्दा माथि छ। He is over 60. तिमीलाई भेट्न कोही आएको छ। There is a visitor for you. आएर हामीसँग मिल। Come and see us. यो यसरी खुल्छ। It's open like this. Okay, how was the video? Video कस्तो लाग्यो त आजको? आजको भिडियो एकदमै हेल्पफुल छ। मैले यहाँ 100वटा सेन्टेन्स भनेको छु। यदि 100वटा सेन्टेन्स तपाईँले राम्रोसँग जान्नुभयो भने तपाईँले डेली लाइफमा आफूले प्रयोग गरिने यिनै सेन्टेन्सहरू हुन्। हामीले इङ्ग्लिस सिक्ने यसरी नै हो। साना साना सेन्टेन्सबाट हामीले सिक्दै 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 जाने हो। साना साना वर्डहरू कण्ठ गर्ने हो, साना साना सेन्टेन्स कण्ठ गर्ने हो। त्यस पछाडि हामीले बढ्दै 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 जाने हो। ओके, आजको क्लास यति नै। तपाईहरुलाई आजको भिडियो पक्कै पनि राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला। साथसाथै मेरो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। हवस् त, बबाई।